दिदीबहिनीहरूले बनाउनु भएको होइन। अनि यो अरू
जे होस् राम्रो बन्दो रहेछ, खुसी लाग्यो।
बनाउँदैछ, बनि चाहिँ सकेको छैन, फेरि बन्दैछ।
त्यही त होइन, बन्दैछ, राम्रो लाग्यो।
यो हाम्रो ओशोको ध्यान केन्द्र पनि।
त्यहाँ चाहिँ फेरि विविध छन्, त्यहाँ चाहिँ फेरि त्यो अर्कै टाइपको उहाँहरूको मेडिटेसन, हाम्रो चाहिँ यहाँ अर्कै टाइपको हुन्छ।
हजुर। ए हजुर।
फेरि यहाँ चाहिँ उहाँहरूको चाहिँ म्युजिक अनि हल्ला गर्ने खालको हुन्छ।
यहाँ चाहिँ
ओशोको त डान्स सान्स सहित हुन्छ नि त उनीहरूको।
हल्ला ती सबहरू हुन्छ हो।
अनि हाम्रो चाहिँ यहाँ फेरि बोल्नै पाइँदैन, म्युजिक पनि हुँदैन, सकभर मोबाइल पनि लान नपाइने हुन्छ होला भोलिपर्सि, त्यो लिमिटेड हुन्छ हाम्रो चाहिँ।
ए हजुर, एकदमै राम्रो नि हो नि। हजुर हजुर।
यहीँबाट हामी यसरी टनेलिङ बनाएर बन्छ।
अब यो बाटो पनि त बन्छ होला नि यहाँ।
यहाँ सुरुङ मार्ग छ हाम्रो माथि, सबै अँध्यारो हुन्छ।
ए हजुर,
अनि एकैचोटि माथि निस्किँदाखेरि चाहिँ त्यो ग्रिन बुद्धको स्ट्याचु देख्यो, अनि त्यहाँ जाने, मौन बस्ने।
ए हजुर।
धेरै भनेको 14 जना 16 जना हुन्छ होला
ए
एकचोटिमा
एकचोटिमा, किन धेरै भने हल्ला हुन्छ नि त,
हो।
हो त हो।
अनि खासा खुसुक होइन, तार
भनेपछि त्यो मेडिटेसन भनेको हाम्रो दिनभरि चलिरहन्छ।
चलिरहन्छ। जति बेला आउँदा नि भयो, बिहानै आउँदा नि भयो, बेलुका आउँदा नि, विशेष गरी बिहान र बेलुकाको लागि हो।
जति बेला आयो मेडिटेसन ध्यान गरेर फर्कियो। हजुर।
दिउँसो त अलिकति मान्छेको चहलपहल बढी हुन्छ होइन,
हो, अब होइन स्थानीयहरूलाई त अब बिहान बेलुका जस्तो भयो, तर बाहिरबाट आउने भिजिटरहरूलाई त त्यही त जुनै बेला पनि भयो।
अरूलाई नै दिउँसो पनि हुन्छ, तर अलिकति राइट टाइम भनेको चाहिँ बिहान र बेलुका हो।
हजुर,
किनभने बिहान चराहरू यहाँ अहिले बनकुखुराहरू आउँछन्, अहिले यताउति है चराचुरुङ्गी
हजुर हो नि हो।
होइन बेग्लै उनी बेग्लै हुन्छ नि, यहाँको माहौलै बेग्लै बन्छ,
कराइरहेको हुन्छ होइन। यहाँको अहिलेको एटमोस्फियर नि पुरै चेन्ज भयो 2 वर्षमा क्या। किनभने पहिला मानवहरूको अलिक चहलपहल भन्नाले कस्तो भने दाउरा घाँस गर्ने, बाख्रा चराउने, गाई चराउने थियो।
चेन्ज भयो। हो
त्यसले गर्दा यहाँको चराचुरुङ्गी जङ्गली जनावरको अलिकति मान्छे आएर दाउरा ठाङ ठाङ काटेपछि अब ग्याटिसले चरा हिर्काएपछि त त्यो उसको सेफ हेबिटेट भएन नि त।
हो नि हो, भाग्यो सबैजना। हो हो हो।
अहिले तपाईँको यो पारी मृग देख्न सक्नुहुन्छ बिहान,
ए हो र?
ए
यो पारी मृग चरिरहेको हुन्छ होइन।
ए हजुर।
अझै पनि त्यो चोरी सिकारी भएको कारणले गर्दाखेरि अझै पनि तर्सिएको छ कि।
ए हजुर हजुर।
अलिक माथि जानु भने तपाईँको कालिजहरू भेट्न सक्नुहुन्छ, त्यस्तो छ।
हजुर, हुन्छ सर, हुन्छ, ठिक छ, यसो घुम्छौँ हामी।
ल ल, thank you.
हुन्छ।
ल आज चाहिँ स्कुले विद्यार्थीहरू पनि आउनु भएको छ।
यहाँ चाहिँ
सेवारो आज फेरि आइपुग्नु भएछ दुईजनै।
उहाँको ससुरा लिएर आउनु भएको छ।
सेवारो।
ए ए लु आउनु पर्यो नि त नि,
बाउलाई घुमाउनु ल्याएको नि बुवा।
ज्वाइँ पनि आउनु भएको छ।
हो त नि। ल
फेरि उतै फर्केर गयो त के बिर्स्यो।
ल
भेटनरी चोक। आज स्पेसल धरानमा किन आउनुभयो त?
हामी धरानमा यहाँ टुर आएको हामी रेगुलर स्टुडेन्टहरूलाई लिएर जाने भन्दै हुन्थ्यो, त्यही भएर हामी रेगुलर भयौँ, त्यही भएर आउने मौका।
टुर आएको हो? रेगुलर स्टुडेन्टहरूलाई चाहिँ स्पेसल टुर कति कति क्लासदेखि कति कति क्लाससम्म?
अनि
1 देखि 10 सम्म।
1 to 10।
हजुर।
ओहो, अनि कस्तो लागिरहेछ फिलिङ?
राम्रो लागिरहेछ,
राम्रो लागिरहेछ क्या।
हो,
हजुर, धेरै राम्रो लाग्यो।
धेरै राम्रो लागिरहेछ है।
हजुर,
ल,
यहाँ आउन पाएँ जे होस् खुसी लाग्दैछ।
खुसी लाग्दैछ। यो पार्कमा यहाँ कहिले आउनु भएको थिएन योभन्दा पहिले?
हामी आएको थियौँ, उ त्यो
आएको थियो?
हजुर, स्काउटको
स्काउटबाट लिएर आउनुभएको थियो।
ओहो, भनेपछि यो पार्क चाहिँ कसले यस्तो राम्रो बनायो जस्तो लाग्छ तपाईँहरूलाई?
हङ्का सम्पाङ राईले त होला नि, हर्का सम्पाङ राई कि के हो,
कसले?
हर्क राई,
फेरि भन्नु।
हङ्का सपराई
यस्तै होस्, हो, चिन्नुहुन्छ उहाँहरूलाई?
हर्क सम्पाङ राई न्युजतिर हेरिरहेको हुन्छु,
न्युजतिर हजुर,
न्युजतिर हेर्नुहुन्छ? कस्तो लाग्छ उहाँहरूलाई?
राम्रो लाग्नुहुन्छ।
राम्रै लाग्छ।
र हो, ओहो है। ल,
साम्पाङ राई।
भयो नि।
ल
उहाँहरू चाहिँ स्टुडेन्टहरू चाहिँ धन्यवाद।
यहाँ विराटनगरबाट।
नमस्कार, के छ त अनि? आज जुलाई हो, कति कक्षामा पढ्नुहुन्छ? 4 कक्षामा।
भन्नुहोस् न, राम्रोसँग बोल्नुपर्छ।
रमाइलो लागिरहेछ आज है?
ल
के साम्पाङ राई?
सम्पाङ राईले
हर्क साम्पाङ? हर्क
हर्क साम्पाङ।
हो।
हर्क साम्पाङ।
ल उहाँ चाहिँ विराटनगरबाट आउनुभएको। हाम्रो यहाँ चाहिँ सर, तपाईँ चाहिँ यहाँ के अरे
यहाँ सर।
हजुर हजुर हजुर, नमस्कार।
टिचर हुनुहुन्छ होला होइन? अलिकति तपाईँको थोरै लिन मन लाग्यो। आज कहाँबाट आउनुभयो हजुरहरूले?
हामी विराटनगरको रानी जोगमणि छेउ स्टार सेकेन्डरी बोर्डिङ स्कुलबाट कक्षा साना साना मसिना भाइ बहिनीहरूलाई यसो यो नयाँ बन्दै गरेको निर्माणाधीन यो पार्क रहेछ यहाँ धरानको, त्यो चाहिँ यसो एकचोटि घुमाइदिउँ उनीहरूलाई एउटा रिफ्रेसमेन्टको लागि हामीले लिएर आएका हौँ।
हजुर हजुर, पक्कै पनि पक्कै पनि। ओहो, भनेपछि यो ठाउँमा आज ल्याउनु भयो। विशेष यही ठाउँलाई चाहिँ चुज गर्नुको कारण चाहिँ यहाँहरूको?
विशेष भनेको के भने अब हामीले मेन भनेको त पहिलो कुरो आफ्नो स्थानीय ठाउँलाई प्राथमिकता दिनुपर्छ होइन, किनभने हामीले नै यो ठाउँलाई घुम्दैनौँ भने होइन यो ठाउँको प्रचार प्रसार हुँदैन।
हो हो
अब हामीले जति घुम्दै जान्छौँ, स्थानीयले बढी जति हामीले घुम्छौँ त्यति यसको प्रचार प्रसार पनि हुन्छ र प्रचार प्रसार भइसकेपछि अब टाढा टाढाबाट पनि आउन थाल्नुहुन्छ होइन।
हो हो, पक्कै पनि पक्कै पनि।
यसको मेन त अब त्यही नै हो उद्देश्य भनेको पनि।
हजुर हजुर। जस्तै अब यो ठाउँ आज यस्तो राम्रो यो श्रमबाट बनिएको एउटा पार्क रहेको छ होइन, मेयर साहबको भिजन रहेको छ।
हजुर
केटाकेटीहरूको मुखमा अहिले लगभग लगभग त्यति धेरै जनप्रतिनिधिहरूको नाम थाहा नहुन सक्छ, तर म्याक्सिमम् हर्क साम्पाङ, बालेन शाह जस्तो एउटा व्यक्तिहरूको चाहिँ उहाँहरूको मुखमा नाम आउनुको उद्देश्य कारण चाहिँ के होला जस्तो लाग्छ सर तपाईँलाई?
हजुर। अब कारण भनेको त उहाँहरूले पहिलो कुरो त आफूलाई सेवामा समर्पित गर्नुभएको छ होइन।
हजुर
आफ्नो कुनै उहाँमा त्यस्तो खालको पदको भनौँ न एउटा पदको लोभ पनि नभएको देखिन्छ।
हजुर
जे भए पनि एउटा सेवा गरौँ, आफू आफ्नो क्षेत्रलाई राम्रो बनाऊँ, उत्कृष्ट बनाऊँ भन्ने उहाँहरूको जुन अभिलाषा छ नि, त्यो कारणले नै उहाँहरू चाहिँ लोकप्रिय हुनुभएको हो।
हजुर,
मेन भनेको उहाँहरूमा चाहिँ त्यस्तो किसिमको के भन्ने त्यसलाई अब केही पनि लोभ लालचहरू छैन क्या, एउटा निष्पक्ष रूपमा उहाँहरूले चाहिँ जस एउटा सेवा गर्ने हिसाबले नै गरिराख्नु भएको छ कामहरू र त्यही भएर पनि उहाँहरू लोकप्रिय हुनुहुन्छ र अब जनताहरूले पनि उहाँहरूलाई नै जो साथ र सपोर्ट गरिरहेकै छन्, त्यो त हामीले देखि नै रहेका छौँ।
लोभ लालच होइन। हो हो हो।
त्यस्तै छ अहिले।
तपाईँको विचारमा चाहिँ उहाँ कस्तो खालको व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ यहाँले सामाजिक सञ्जालमा हेरिरहँदाखेरि होइन?
अब हजुर हो, हजुर सामाजिक सञ्जालहरूमा आइरहेको छ उहाँको होइन, अब प्रायः हेरिन्छ। जे भए पनि उहाँ एउटा उहाँको ब्याकग्राउन्डलाई हेर्दाखेरि होइन, एउटा कुनै पनि त्यस्तो अब राजनीतिक भनौँ राजनीतिक पार्टीबाट नआइकन एउटा स्वतन्त्र व्यक्ति एउटा चाहिँ धरान जस्तो ठाउँमा मेयर पदमा जुन आउनुभयो होइन, त्यो चाहिँ एउटा उहाँको एउटा लगाव भन्नुपर्छ।
हजुर हो हो
धरानवासीले उहाँलाई जुन एउटा मान्छे चिन्यो नि होइन, हर्क साम्पाङलाई जुन मान्छेले धरानवासीले चिनेको छ त्यो नै उहाँको चाहिँ एउटा व्यक्तित्व भनौँ, उहाँको हर्क साम्पाङज्यूको चाहिँ एउटा व्यक्तित्व नै मान्नुपर्छ।
हो हो,
एउटा सामान्य मान्छेले आज यत्रो यो धरानलाई चाहिँ एउटा धरानलाई चलाइराख्नु भएको छ होइन, एउटा स्वतन्त्र रूपले निष्पक्ष रूपले, त्यो नै एउटा उहाँको चाहिँ भनौँ एउटा खुबी हो, त्यो उहाँमा रहेछ भन्ने कुरो चाहिँ अब जताततै देखिँदैछ, त्यस्तै छ।
हजुर हजुर हजुर, हजुर हजुर, हो हो हो। त्यसै कारणले आज तपाईँहरूको यो ठाउँमा होइन यदि
हजुर हो हो, त्यसै कारणले चाहिँ हामी पनि अब यसो लु एकचोटि हेरौँ न त उहाँको प्रयास कस्तो हुँदैछ, के रहेछ भनेर हामी यहाँ आइपुग्यौँ।
हो हो, केटाकेटीहरूलाई पनि एउटा श्रम भनेको चाहिँ होइन के हो, श्रमबाट के के गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण पनि यही ठाउँमा आयो, लेसन पनि भयो होइन।
हो हो, एउटा त्यो लेसन पनि विद्यार्थीहरूले पाउँछन् होइन, श्रमदानको महत्त्व के हुँदो रहेछ, एक्लैले गर्न नसक्ने कामलाई सबैले मिलेर गर्दाखेरि त्यो कस्तो खालको चाहिँ हुँदो रहेछ, के बन्दो रहेछ भन्ने कुरो पनि जस यसबाट चाहिँ एउटा लेसन हामीले पाउँछौँ जस्तो लागेको छ।
पक्कै पनि। जाँदा जाँदा यहाँको शुभ नाम भनिदिनुहोस् न सर।
मेरो चाहिँ शेखर नेपाल हो, मेरो घर पनि विराटनगर नै हो।
हजुर
म चाहिँ त्यो स्टार बोर्डिङ स्कुलमा चाहिँ भाइस प्रिन्सिपल छु र त्यो यसो विद्यार्थीहरूलाई अहिले आज एउटा सानो रिफ्रेसमेन्टको लागि हामीले ल्याएको। त्यस्तो हामीसँग एकदम समय पनि थोरै छ, किनभने अब 3:30 बजे लगभग हामीले पुगिसक्नु पर्नेछ विराटनगर, त्यही भएर यसो हजुर एउटा रिफ्रेसमेन्ट गराइहालौँ भनेर लिएर आएको।
हजुर हजुर, आहा, केटाकेटीलाई हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस्, धन्यवाद। हजुर।
पछिल्लो समय भन्नुपर्दा दर्शक महानुभावहरू, यो आरा धरान परिसरमा शैक्षिक अवलोकनको लागि पनि टाढो टाढोबाट विद्यार्थीहरू आउनुहुन्छ। आज पनि सो क्रममा विराटनगरदेखि स्कुल शैक्षिक अवलोकनको लागि आउनु भएको छ। उहाँहरू देखिरहनु भएको छ दर्शक महानुभावहरू। यसरी।
यस्तो बच्चाहरू पनि आयो। पहिला पहिला भनेको बच्चा र आमा हो। रानीको टिमहरू आउँदैछ उसलाई मार्नको लागि। पक्रिरहेको रानीको टिमहरू।
च्यानल च्यानल लेख्नुहोस् ल, लेख्नुहोस् ल। यो चाहिँ हाम्रो पाल्पा
सुन्नु न, हामी त लाग्नुपर्छ अब 1 बज्यो,
घुमाउँदै हुनुहुन्छ। अब
अब त 2 घन्टामा खाजा खाएर पुगिन्छ।
स्पेसल उहाँहरूले चाहिँ आज यो ठाउँमा आएर उनीहरू पनि है कस्तो लागिरहेछ अरे आज?
हामी जाउँ त्यही धरानको होटेलमै खाजा खाउँ।
ए ल,
एकदम राम्रो लागिरहेछ।
कुनै मिडियाबाट आउनुभएको हो र?
हजुर नमस्कार।
हजुर नमस्कार, म भास्कर भट्टराई, विराटनगर स्टार स्कुलको प्रिन्सिपल।
ओहो,
आज क्लास 5 सम्मको सानसानो बच्चा 35 जनालाई हामीले धरान घुम्न लगाएका थियौँ। श्रम पार्क खुल्या छ भन्ने सुनेका थियौँ, त्यही भएर यी नानीहरूलाई आज घुमाउन ल्याएको।
हजुर हजुर।
साह्रै राम्रो रहेछ श्रम पार्क। स्थानीय सरकार आइसकेपछि विराटनगर धरानको मुहार बेग्लै भइसकेको रहेछ।
है,
2 वर्ष अगाडि पनि हामी आएका थियौँ, आउन चाहिँ धेरै विद्यार्थी लिएर आएका थियौँ।
हजुर हजुर।
त्यो बेलामा अगाडिको बाटोको छेउमा देखिएको पार्क चिल्ड्रेन पार्क मात्र थियो त्यो बेला। अब यो र अगाडि माथि के छ अरे अझै त्यो चाहिँ बनिसकेको थिएन। अब यदि कोही पनि धरान आसपासका सहर धरानका मानिसहरू एक दिनलाई घुमाउन चाहनुहुन्छ, रिफ्रेस हुन चाहनुहुन्छ भने यो पार्क चाहिँ दिनभरिलाई व्यस्त बनाउनलाई एकदम अब्बल पार्क रहेछ।
जस्तै अब तपाईँहरू स्कुलबाट आउनुभयो, शैक्षिक अवलोकनको लागि पनि राम्रो ठाउँ बनेछ नि धरान।
एकदमै छ, एकदमै छ। धरान शैक्षिक अवलोकनलाई त एकदमै राम्रो ठाउँ छ नि। धरानबाट पूर्वी पहाडको पनि सुरुवात भएको ठाउँ हो।
ओहो।
अब सानसाना बच्चाहरूले पहाड सम्बन्धी जुन हाम्रो जियोग्राफी वा भूगोल छ, भूगोल सम्बन्धी पनि धेरै कुरा यिनीहरूले धरानबाट सिक्न सक्छन्। त्यति मात्र नभइकन खानेपानीको अभाव भन्ने सुनिएको ठाउँ कसरी अहिले स्थानीय सरकार आइसकेपछि खानेपानीको अभावलाई कम गर्दै आएका छन् भन्ने, यसरी स्रोत साधनको परिचालन, स्रोत साधनको प्रयोग भन्ने कुरा पनि धरान सहरबाट यिनीहरूले सिक्न सक्दछन्। त्यति मात्र नभइकन स्वास्थ्यको त हब नै हो, घोबा जस्तो ठुलो अस्पताल नै छ नेपालको।
अस्पताल हो।
त्यसरी पनि स्वास्थ्य सम्बन्धी पनि धेरै ज्ञान यिनीहरूले पाउन सक्छन् धरानबाट।
जस्तै अहिले पछिल्लो समय धरानका मेयर हर्क साम्पाङ, काठमाडौँको बालेन्द्र होइन, उता गोपी हमाल जस्ता नेपालमा अहिले तिनैजनाको मात्रै विशेष चर्चा हुन्छ।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्छ उहाँहरू चाहिँ तिनजनै कस्तो लाग्छ तपाईँलाई? विशेष गरी हर्क साम्पाङ कस्तो लाग्छ पहिला भनिदिनुहोस् न।
हजुर। अब सुरुमा त भन्नुपर्दाखेरि उहाँहरू कुनै पनि राजनीतिक दलसँग आबद्ध नहुनु भएकोले आफ्नो रूपले आफ्नो ढङ्गले कामहरू अगाडि बढाउन सक्नुभयो।
ओहो।
त्यो एउटा स्वतन्त्र भएको हिसाबले त्यो पनि एउटा फाइदा भयो उहाँहरूलाई। कसैको अन्डरमा वा कसैको प्रेसरमा काम गर्नु परेन। त्योभन्दा पनि बाहेक नि हामी नेपाली जनता जति पनि छौँ, यी पुरानो पद्धति, पुरानो व्यक्ति, पुरानो अनुहार दोहोरिरहेकोबाट हामी पुगिसकेका पनि थियौँ। किनभने हामीले रिजल्ट हेरेकै हो उहाँहरूको, केही पनि हुन सके, परिवर्तन हुन सकेको छैन भनेर। बरु यही स्थानीय सरकार सङ्घीयता आएपछि र यस्तै हर्क साम्पाङ जस्तो स्वतन्त्र व्यक्तिहरू राजनीतिमा उदाउन थालेपछि चाहिँ बरु ती सहरहरूको मुहार फेरिएको देखेका छौँ। भन्नाले नेपालको राजनीति पनि अब पुराना अनुभवी भन्दा पनि नयाँ सिप, नयाँपन लिएर आउने व्यक्तिहरूले नै सुधार्न सक्नुहुन्छ भन्ने अनुभूति हामी सबैलाई भएको छ।
जस्तै
उहाँहरूबाट हामीले यही कुराहरू सिकेका छौँ। हामीले नयाँ व्यक्तिभरि परिवर्तन सम्भव रहेछ नेपालमा चाहिँ भन्ने कुरा चाहिँ यति चाहिँ प्रष्ट भएको छ हामी सबैलाई।
जस्तै उहाँहरूको फरक छुट्याउनु पर्दा नि, जस्तै बालेन शाह अब अलिकति नबोली काम गर्नुहुन्छ है, उहाँ चाहिँ कस्तो लाग्छ विशेष हर्क साम्पाङको बारेमा त भनिहाल्नुभयो।
हजुर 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 हजुर। अब बालेन शाह त झन् नेसनल फिगरै हुनुभएको छ। पहिले त ऱ्याप आर्टिस्ट, सिङ्गर भन्ने रूपले चिनेको, मैले पनि व्यक्तिगत रूपमा चिन्दा त्यसरी।
ओहो।
अब अहिले त उहाँ त नेसनल फिगर नै भइसक्नु भयो। मूल मलाई चाहिँ के फरक लाग्छ उहाँहरू भन्दाखेरि नि, उहाँहरू विधिको शासनलाई मानेर काम गर्दै जानु भएको छ। कुनै पनि व्यक्ति पहुँचलाई मान्ने, उनीहरूको कुरा सुन्ने भन्दा पनि विधिले, नियमले, नियमन कसरी भएर काम गर्ने, नीतिसम्मत रूपले कसरी काम गर्ने र एउटा मेयरलाई, स्थानीय प्रमुखलाई नेपाल सरकारले वा संविधानले के के अधिकार दिएको छ हो ती सबैको चाहिँ सदुपयोग गरेर चाहिँ अगाडि बढ्नु भएको छ। मुख्य रूपमा अर्को हिसाबले हेर्ने, अर्को नजरियाले उहाँहरूलाई व्याख्या गर्ने भए चाहिँ कसैको पनि डर त्रासमा रहेर काम गरिरहनु भएको छैन। हो त्यही भएर नै यो परिवर्तन हामीले देख्न पाइरहेका हौँ। कसैको डर त्रासमा रहनु भएको छैन, विधिको शासनलाई मानेर काम गरिरहनु भएको छ। यो नै कारणले यी सहरहरूको रूप फेरिएको कारण त्यही नै हो।
भनेपछि पहिले पहिलेकोहरूले चाहिँ अब त्यो शासन भन्यो, एक्लै गर्छु भन्दा अर्कोले त्यसो नगर त्यहाँ मेरो घर छ भन्ने खालको एउटा प्रक्रिया थियो होइन।
हो हजुर हो,
अहिले त्यो बालेन शाहको त त्यो छैन, जसै होस्, चाहे सरकारी होस् चाहे जुनसुकै होस् न होइन, सिस्टमभित्र बसेर उहाँले काम गर्नुभएको हो नि त।
त्यो छैन त्यो। हजुर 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 हो, एकदमै सिस्टमभित्र बस्नुभयो। उहाँको पदले के अधिकार पाएको छ त्यो अधिकारको चाहिँ 100% प्रयोग चाहिँ गरेको हामीले देख्छौँ होइन।
हो
अब त्यो बाहेक नातावाद, कृपावाद, यस्तो आफन्तवादहरूमा उहाँहरू ढल्नु भएको छैन।
हो।
त्यही कारणले नै सुधार हुँदै आइरहेको छ। अब बिराटनगरमा पनि त्यस्तै व्यक्तिहरूको खाँचो छ। हामी चाहिँ बिराटनगरबाट आयौँ, बिराटनगरमा पनि यस्तै आँटिलो व्यक्ति जसले आँट लिएर जोखिम मोलेर आफ्नो सहरलाई परिवर्तन गर्न सक्छ, त्यस्तो व्यक्तिको खाँचो चाहिँ अन्य सहरहरूमा पनि एकदमै छ नि।
किन नेसेसरी देखियो नि त होइन।
हजुर हो नि, हो
अहिले के छ भने विभिन्न ठाउँमा अब 753वटा नगरपालिकामा यही 3वटा नगरपालिकाको अलिक चर्चा हुनु भनेको त अवश्य पनि उनीहरूले राम्रो काम गरेर चर्चा भएको हो नि त होइन।
हजुर हजुर हो, हजुर हो नि, हो हो नि, हो हो हजुर हजुर हो हो हो
यदि उहाँहरूले पनि नराम्रो गरेको भए त गुमनाम नै हुन्थ्यो होला। त्यो पनि फेरि स्वतन्त्र भएर आउनुभयो उहाँहरू।
हजुर हो हजुर हजुर
एक त फेरि हामीले पार्टी पोलिसा गरेन भन्नु खोजेको होइन, उहाँहरूले पनि आफ्नो ठाउँमा गरिराख्नु होला, तर उहाँहरूले चाहिँ अलिकति विधिको शासनहरू चाहिँ लगभग लगभग अलिक धेरै प्रयोग गरेर हो कि विकास नभएको।
हो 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 हजुर हजुर हजुर। अब कुरा त्यही नै हो। अब उहाँहरूलाई कसैको पनि कुरा सुन्नै पर्छ, मान्नै पर्छ भन्ने भएन। उहाँहरूको कुनै पनि हाइरार्की भन्ने चिज भएन होइन, उहाँहरू स्वतन्त्र हुनुभयो।
हजुर,
त्यो कारणले गर्नुपर्ने काम एक किसिमले कसैको चपेटमा नपरिकन गर्न सक्नुभयो, त्यो कारण पनि हो। त्यो बाहेक पनि अर्को आफूभन्दा ठुला शक्तिलाई चुनौती दिन सक्ने बल, आत्मविश्वास भएकोले पनि यो हुन सकेको हो।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
नभए हामी यहीँको कुरा हेऱ्यौँ भने कति विरोध आएको थियो सुरुमै पनि।
हो हो।
काठमाडौँ केन्द्र सरकारसम्मले विरोध गरेको थियो, यहाँ खानेपानी कसरी ल्याउला, कहाँ ल्याउला भनेर केन्द्र सरकारबाटै पूर्व प्रधानमन्त्रीबाट पनि यो कुरा हामीले इन्टरभ्यूमा हेरेको थियौँ नि।
ओहो, आएको हो नि, भयो त अनि।
तर भयो त, कुरा भयो त। अनि काठमाडौँमा पनि अझै कति विरोध छ हेर्नुहोस् त।
हो हो हो,
अब न्यु रोडको सडक बढाउने नबढाउने अहिले विवाद आइरहेछ।
विवाद आइरहेछ।
अब तर यसमा पनि मेयरको कुरा गरेर हेर्दाखेरि मुख्यतया नि एउटा शिक्षित व्यक्तिले गर्नुपर्ने कुरा, इमान्दारिता, यी सब चिज उहाँहरूमा देखियो क्या। उहाँहरू यसो इमान्दारिताहरू जस्तो कुराहरू उहाँहरू एकदम मजाले देखिएको छ नि त, झल्किएको छ यो कुरा।
हो हो हो।
अनि उहाँको काम गराइमा पारदर्शिता देखिन्छ।
भने एउटा एज अ जनप्रतिनिधि अथवा ऊ भइसकेपछि उहाँको पावर कतिसम्म रहेछ भन्ने पनि हामीले मेयरको पावर कतिसम्म रहेछ भन्ने पनि हेर्न पाइयो।
हो हो, यो त हामीलाई थाहा, मलाई त अब मलाई नै भन्नुहुन्छ भने अब डिग्री पढिसके पनि मलाई पनि यो कुरा थाहा नै थिएन। नेपाली राजनीतिसँग भिजिरहेको मान्छे, जे होस् न्युज हेरिरहने नै व्यक्ति, तर नि एउटा मेयरको स्थानीय सरकारको पनि कति शक्ति हुँदो रहेछ भन्ने थाहा नै थिएन। यो त उहाँहरू आएपछि पो बल्ल थाहा भयो यतिको पावरफुल हुँदो रहेछ है यो पोस्ट पनि भन्ने कुरा।
हो।
नभए त काठमाडौँकै पूर्व हाम्रो हुनुहुन्थ्यो नि मेयर, मैले उहाँको नाम बिर्सिएँ, काठमाडौँको पूर्व मेयर एमालेबाट हुनुहुन्थ्यो नि। अब उहाँहरूको पनि यस म्यान मात्र हुनुहुन्थ्यो उहाँहरू पनि। यसो अहिले हेर्दा नि इन्टरभ्यूमा चाहिँ के के र के के गर्छु, मोनोरेल मेट्रो रेलको पनि कुरा उठाउनु भयो।
हो हो हो।
अरे असलियत यसो अगाडि हेर्ने भए त
गफले त उहाँहरूले त अझै पनि यो देशलाई त स्विजरल्यान्ड बनाइसकेको हो नि त होइन।
हो हो हो। अब उहाँहरूले चाहिँ नेपाललाई नेपाल नै बनाउँदै हुनुहुन्छ धन्न। उहाँहरूले नेपाललाई नेपालै बनाउँदै हुनुहुन्छ नि त। नेपालको इतिहास त नभए स्विजरल्यान्ड बनाउने भए त नेपालको त हाम्रो के भन्ने अब वास्तुकला सबै संस्कृति हराउने रहेछ नि।
हो, हराउने रहेछ नि त।
नेपाललाई त नेपालै बनाउनु छ, उहाँहरूले बरु धन्न नेपाललाई नेपालै बनाइरहनु भएको छ।
त्यसैमा हामी गर्व गर्नुपर्छ होइन।
गर्व गर्छौँ नि, एकदमै गर्व गरेका छौँ नि।
पक्कै पनि
उहाँहरू हुन्न थियो भने यो पार्कै बन्दैन थियो होला, खानेपानीको अभाव रहिरहन्थ्यो, फोहोर मैला व्यवस्थापन हुँदैन थियो होला, धेरैको समस्या हुन्थ्यो नि।
हो। काठमाडौँ अहिले कति सफा छ होइन।
धेरै सफा छ नि, धेरै सफा
योभन्दा पहिले एकदम डङडङ थियो, अहिले धेरै सफा भइसकेको छ होइन।
एकदमै नै, एकदमै। हजुर हो नि, हो नि। भूतकाल र अहिले हेर्ने भए काठमाडौँ सहरै हेर्नु न, राजधानी बल्ल राजधानी भन्ने लागेको अलिअलि हुँदैछ नि त।
हो, पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद
हस् धन्यवाद,
ल हस्, हुन्छ, धन्यवाद
हजुरलाई है।
हस् धन्यवाद।
तपाईँलाई। ल
Thank you. कस्तो अघि उताको बाटोको चाहिँ दाजु।
अब जानुपर्छ है।
ल, उहाँहरू चाहिँ फर्किने क्रममा हुनुहुन्छ बिराटनगरदेखि विशेष शैक्षिक अवलोकनका लागि उहाँहरू ठ्याक्कै बोर्डर पास आसपासबाट नै आउनु भएको थियो। आज धरानको श्रम संस्कृति पार्क घुम्नलाई निकै सरहरूले निकै मिठो कुराहरू पनि गर्नुभयो।